आज चाहिँ धेरै मजबुत तरिकाले आइडियाले नै डाइभर्ट गरेको छु, पानी बन्द गरेको छु भनेर भनिन्छ। एकछिन 5 मिनट जति चाहिँ रहन्छ, त्यस पछाडि ठुलो बढेर आएपछि यहीँबाट सोरेर ल्याउँछ।
को ढलाई जसरी पनि सक्ने भनेर आज लागिराख्नु भएको छ र स्थानीयहरू श्रमदानमा उत्रिसक्नु भएको छ। श्रमदानबाट।
सिस्टमेटिकली बनाउनु पर्ने थियो, बनाएन। अब बिचमा यसरी ड्रेन साँघुरो भयो, त्यही भएर खै अब बनाउनुहुन्छ होला नि मेयर साहबले अब हाम्रो यहाँनिर।
हजुर
पानी छ, 29 गतेसम्म पानी छ भन्ने सबैतिरबाट हल्ला आउँछ। पानी हुँदै गर्छ, भत्किँदै गर्छ, बनाउँदै गर्छु, भत्किँदै गर्छ, बनाउँदै गर्छु। तर आज चाहिँ अब यहाँ नखोल्ला, खोलो भने पनि बिचबाट पानी बगोस्, टेका दरो दिनुहोस्।
हो, छेउछेउको
यो अब आफै लागि परिरहेको छु होइन, दिनुहोस् भन्दा पनि टेका दरो दिउँ।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म धरान 11 ऐश्वर्य मार्ग स्वतन्त्र चोक आइपुगेको छु र अहिले चाहिँ पानी परेको छैन र अहिले धमाधम काम भइरहेको छ र के काम भइरहेको छ भनेर म तपाईँहरूलाई त्यतातर्फ लान्छु। अहिले चाहिँ दर्शक महानुभाव यहाँ ऐश्वर्य मार्ग निर्माण कार्यबारे जानकारी दिनुपर्दा चाहिँ आज पनि ट्र्याक्टरबाट है मेसगिटी ओसार्ने काम धमाधम भइरहेको छ। 5वटा ट्र्याक्टर अहिले मेसगिटी लिन गएको अवस्था है। अहिले फेरि ओसार्ने कार्यक्रम त भइहाल्छ र आज चाहिँ ड्रेनको यो ढलाई सम्पन्न हुँदैछ जस्तो छ। म लाँदैछु तपाईँहरूलाई त्यसतर्फ। एकदमै खुसीको कुरा है, यो ड्रेन बनिसक्यो भने चाहिँ यो बाटो बनाउनका लागि अलिक सहज नै हुनेछ जहाँसम्म लाग्छ। दर्शक महानुभाव, आज चाहिँ यो ड्रेनको काम चाहिँ सक्ने तर्खरमा हुनुहुन्छ र मौसमले पनि साथ दिइरहेको छ अहिलेसम्म चाहिँ। र यस्तो छ, अहिले यो ड्रेन ढलाइको तयारी हो। आज कतिजना हुनुहुन्छ?
कतिजना छन्? हामी त म त सघाउन आएको।
तपाईँ यहाँ स्थानीयहरू पनि निस्किनु भएको छ हो?
हजुर, निस्किनुहुन्छ। अस्तिको हिजो पनि निक्लिनु भएको, म चाहिँ भ्याइनँ, आज चाहिँ आएको।
हो, आज हिजो भ्याउनु भएन, आज साटोमा आउनुभयो।
हजुर, हिजो भएन, नानीलाई स्कुल पठाउँदा फेरि आमालाई क्याम्प लाँदा।
आज त छुट्टी हो नि त होइन?
हजुर, आज छुट्टी भएर।
र यो ऐश्वर्य मार्गको यो ड्रेन बनाउन यति गाह्रो भइसक्यो है।
गाह्रो, कति गाह्रो भइसक्यो नि आमामा, बनायो फेरि लगिहाल्छ, फेरि बनायो फेरि लगिहाल्छ।
र अब सुखायाम लाग्यो भनेर काम सुरु गरेको होइन, सुखायाम सुरु भयो।
हजुर, बाढी आइहाल्छ, लगिहाल्छ, बनाउँछ फेरि लगिहाल्छ।
जब ऐश्वर्य मार्गको यो ड्रेनमा ढलाइ हुन्छ बाढी आइहाल्छ।
हजुर,
र आज चाहिँ अब सक्ने भनेर यहाँ
सक्ने भनेर भेला हुने भनेको छ र आएको खोइ।
भेला हुँदै हुनुहुन्छ होला है।
हजुर,
अहिले यहाँ सेटिङ गर्दै हुनुहुँदो रहेछ। सेटिङ सकेपछि चाहिँ तपाईँहरूले मसला ओसार्ने होला।
होइन, सेटिङ हुँदै गर्छ, मसला नि
मसला पनि तयार गर्दै गर्ने
खै आइपुगेको छैन मान्छेहरू? अब बनाउँदै गर्नुपर्ने।
आउँदै हुनुहुन्छ। एकजना यहाँ हुनुहुन्छ है, यहाँ फेरि यहाँ आउनु भएको रहेछ।
हजुर, 1 बजी भनेर मेसेज गरेको थियो र।
आज स्थानीयहरूसँगै यो ढलान सम्पन्न गर्ने हो।
हजुर, हामी हिजो पनि आएको थियौँ, हिजो सघाएर गयौँ।
हजुर हजुर,
टिएलओको हाम्रो उमेश चामलिङ हुनुहुन्छ, उहाँले मेसेज गर्नुभएको थियो। अनि हामी चाहिँ सबैजना गाउँ मिलेर सबैजना सघाउने गरेको छौँ। यसरी नै श्रमदान सधैँ हामी।
श्रमदानबाट होइन, अब यो आफूले सक्ने काम श्रमदानबाट, नसक्ने काम गर्नेहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
र यो बाटोलाई त बनाउन निकै गाह्रो धौधौ परिसक्यो त।
हजुर, त्यही त, खै पहिल्यै अब एकदमै सिस्टमेटिकली बनाउनु पर्ने थियो, बनाएन। अब बिचमा यसरी ड्रेन साँघुरो भयो, त्यही भएर खै अब बनाउनुहुन्छ होला नि मेयर साहबले अब हाम्रो यहाँनिर यस आएर अब अस्ति सर्वे गरेर जानुभएको छ, बनाइदिनु भयो भने धेरै राम्रो हुन्छ।
हजुर हो, अहिले बनाउँ है भनेर वडा अध्यक्ष होइन मेयर लागिराख्नु भएको छ।
हजुर हजुर
अब तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ।
हजुर, हामी त साथ दिन्छौँ। हामी त अब कता कता श्रमदान पहिला सुरु सुरुमा है हर्क साम्पाङले उहाँ कोकातिर कता कता गइराखेकै हो हामी।
हो,
अहिले चाहिँ अब हाम्रै ठाउँ चाहिँ।
निस्किनु पाएको छैन।
हजुर, के गर्नु।
र यो बाटो चाहिँ हैन पहिल्यैदेखि नै अब समस्या त समस्या थियो, विशेष गरी यो ड्रेनमै समस्या रहेछ है।
हजुर
यो ड्रेन चाहिँ यति भरेर आउने कि यहाँ हेर्दा हेर्दै यसलाई बाटो होइन खोला भन्न सकिने रहेछ।
हजुर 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 हजुर। पहिला त खै खोलै थियो अरे, पछि खै अस्ति त कति राम्रो भइसकेको थियो।
हजुर हो, अस्ति निकै होइन यो चिल्याएर यो मिसगिटी लगाएर राम्रो भइसकेको थियो।
हजुर हजुर
अब चाहिँ बाटो बन्ने है भनेको त फेरि यो ड्रेनको पानीले जस्ताको तस्तै।
हजुर। उम्, उम्, हजुर। यसलाई एकदमै व्यवस्थित तरिकाले गऱ्यो भने राम्रो हुन्छ कि असम्भव भन्ने त केही पनि छैन, होइन?
हो हो, असम्भव भन्ने छँदै छैन होइन, र अब नसक्ने कुरा पनि छैन।
हजुर हजुर
र अब प्रकृतिले चाहिँ अलिक सहायता नगरेको हो कि भन्ने लागेको छ होइन।
हजुर, त्यस्तै होला नि। हजुर
र पनि अब आज चाहिँ प्रकृतिले साथ दियो भने यो ड्रेनको काम चाहिँ सक्दै हुनुहुन्छ
हजुर हजुर हजुर। सक्ने, पानी चाहिँ नआइदियोस् भनेको नि, यो ढलाइ चाहिँ गरिन्जेल पानी नआइदियोस् भनेको।
है। अब
आज चाहिँ सक्नुपर्छ त्यही भनेर सबैजनालाई हाम्रो चाहिँ म्यासेज हुन्छ, टिएलओको अध्यक्षले गर्नुभएको थियो।
हजुर,
अनि हामी सबै गाउँकोहरू त्यही म्यासेज हेरेर 1 बजी भनेको थियो, ठ्याक्कै 1 बजी सबैलाई बोलाउँदै बोलाउँदै आएको सबैलाई।
ए सबैलाई खबर गर्दै।
हजुर, जसले म्यासेज पढ्यो अब वरिपरि छेउछेउकोलाई भनिदिने, अनि उहाँहरू आउनुहुन्छ।
हजुर,
अब 1 बजी भन्नुभएको छ, अब त्यही हो, अब यताउता गर्दा गर्दा है 1:30 हजुर हजुर हजुर
र यो बेला आउँदा होइन यता निस्किनु उता निस्किनु भन्दा दुई नै बज्छ झनै। र यो सेटिङ पनि हुँदैछ, सेटिङ हुँदै गर्दा अब मसला त होला तयार होइन, मसला तयार बनाएर आज सम्पन्न भयो भने चाहिँ यो ड्रेनबाट पानी बग्छ बाटोमा होइन, बाटोमा अलिक काम गर्न सहज।
हजुर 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 हजुर
र त्यसै गरी अब वडा अध्यक्ष कतिको लागि राख्नु भएको छ?
हजुर
वडाबाट वडा अध्यक्ष कतिको लागि राख्नु भएको छ? यो
हजुर। आउनु भएको छ, गर्ने हेरिदिनु भएको छ, सधैँ आएर हेरिदिनु गरिदिनु हुँदैछ।
हेर्दै हुनुहुन्छ मेयर?
हजुर, हेर्नुहुँदैछ। मेयर साहब आउनु भएको थियो अस्ति पनि, आएर सबै सर्वे गरिवरी जानुभएको।
र यो बन्ने क्रममा पनि आउँदै हुनुहुन्छ होला।
हजुर
अब आज त श्रमदान भयो होइन, उहाँकै व्यस्त
हजुर हजुर। उहाँ पनि उहीँ गरेको गरेको गर्नुहुँदैछ काम, आउनुभयो होला कोही।
हो। र अब तपाईँहरूको काम पनि सुरु हुन्छ होला, भेला आउँदै हुनुहुन्छ। र जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न।
हजुर। मेरो म यहाँ के अरे रिचिङ स्वतन्त्र टोल हो हाम्रो चाहिँ।
हजुर, ए स्वतन्त्र टोल रिटिङ नाम
हजुर हजुर हजुर। नाम भुटी अङ्मो।
हजुर।
म चाहिँ तामाङ हो, अनि मेरो हस्बेन्ड चाहिँ राई हो।
ए तामाङ, ओहो
म चाहिँ तामाङ भएर चाहिँ मेरो नाम चाहिँ भुटी अङ्मो।
भुटी अङ्मो, ओहो ल हस् धन्यवाद।
अङ्मो तामाङ।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी स्थानीय जोड्दै हुनुहुन्छ है यहाँ यो ड्रेनको काम सक्नको लागि भने अहिले यहाँ सेटिङ तयार हुँदैछ। यो सेटिङ तयार भएपछि त मसला तयार है, चाँडो नै हुन्छ सबैजना जुट्नुभयो भने। र यो ढलान गरेको दिन त फेरि पानी आइहाल्छ नि, एकदमै सबैजना आत्तिराख्नु भएको छ आज चाहिँ पानी नआइदियो भने भनेर। अब हेरौँ कतिको प्रकृतिले साथ दिनुहुन्छ है। ऐश्वर्य मार्ग निर्माण कार्य गर्नका लागि निकै गाह्रो भइरहेको छ, मौसमले साथ नदिएको अवस्था है। ल दर्शक महानुभाव, अहिले यहाँ सेटिङ तयार पार्दै हुनुहुन्छ। आज जनसङ्ख्या पनि बेसी हुनुहुन्छ, बनाउनु चाहिँ छोड्नु भएन प्रकृतिसँग होइन, कसैको केही लाग्दैन। तर अब प्रकृतिले दिएन भनेर चुप लागेर चाहिँ बस्नु भएन, अवश्य पनि सफल त भइहालिन्छ। ल यस्तो छ, यस्तो छ। यहाँ स्थानीयहरू भेला हुँदै हुनुहुन्छ भने अहिले यहाँ जेसिबी पनि राखिएको छ। यहाँ चाहिहाल्यो भने होइन, यहीँ एउटालाई चाहिँ यहीँ राखिएको छ, यहीँ आराम गर्दै हुनुहुन्छ, यहीँ काम है। यहाँ चाहिँ अब यति चाहिँ सकिएको छ, यहाँ सेटिङ फुकालिसक्नु भएको छ है। ड्रेनको अवस्था देखाएँ, विशेष गरी यो ग्रिल कस्तो थियो है, अहिले कस्तो भयो। यहाँबाट सुरु भएको हो यो ऐश्वर्य मार्गको यो ड्रेनको समस्या अहिले समाधान भइसकेको छ घरेलु उद्योगमा चाहिँ। तर यहाँ माथि माथि चाहिँ अब भएको छैन, आज हुँदैछ। एकदमै खुसीको कुरा, आज चाहिँ पानी नपरिदिएदेखि है यो काम पुरा हुने थियो भनेर सबैजना लागिरहनु भएको छ। माथि टिका दाइ आउँदै हुनुहुन्छ कराउँदै। यहाँ स्थानीयहरूलाई पनि बटुल्नु पनि पर्यो होइन, काम पनि गर्नु पर्यो।
सामान पनि जुटाउनु पर्यो, गाह्रो छ। यस्तो छ।
अहिले चाहिँ यसरी अगाडि बढिरहेको छ।
यहाँ माथिबाट आउँदै हुनुहुन्छ,
यहाँबाट हात फाल्न सकिँदैन रहेछ त, कहाँ फालौँ?
आउनु न अनि राम्रो बाटो हेरेर यहाँ।
मेसिन चलाइदिउँ त,
ल
मेसिनबाट सुतिरहेको छ, कति चलाउँछ
मेसिन चलाइदेऊ
गोला बनाऊ।
गोला। अहिले फेरि पानी आउला है, एकदमै तनाव छ यहाँ दाइलाई पनि।
लाउँदै गर्नुहुन्छ होइन?
ल नमस्कार दाइ, धमाधम है,
ए नमस्कार। हजुर, धमाधम छ, साह्रै दुःख दियो पानीले, बाढीले।
साह्रै दुःख दियो। आज त सकिँदैछ कि के हो दाइ?
आज यसलाई चाहिँ अब सकेर पानी पास गराउने तर्खरमा यहाँ सबैजना भेला भएर तपाईँको हिजो यो पाटो सकियो।
हजुर हजुर हजुर
तपाईँको सक्ने बित्तिकै पानी आएर दिनभरि बाढीको बाढी, नभन्नु खासै त्यति ठुलो।
हो, हामी यो सकेर पानी आएको बेला आएको थियौँ है, छोपछाप पारेर जानुभएको थियो, तर टिकाउ चाहिँ कतिको भयो है भन्ने कुरा हो।
हजुर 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 हजुर। अब
के गरेछ क्षति?
क्षति त तपाईँको अब यसपालि त धेरै गर्यो नि। अब यहाँको सोरेर देख्नुभयो होला होइन, पहिले तपाईँहरू आउँदाखेरि मजाले रड बाँधेर होइन, रड पुरेर चाहिँ अब ढलान गरेको ठाउँ भत्काएर चाहिँ रडहरू कति बगाएर कता पुर्यायो, त्यहीँ कचाकुचुक पारेर बिगारेर अनि गाह्रो बनायो।
हो हजुर हो
अनि मेयर साहबहरू आएर यो ढलान गरिसकेपछि आउनु भएको थियो। अनि फेरि अब आज यो सेटिङ गरेर भोलि बिहानै सकिन्छ यताको भनेर भनेको थिएँ। पानी दिनभरि नै पानी आइदियो, बाढी आइदियो। तपाईँको त्यहाँ जति छेक्छु त्यहाँ डाइभर्ट गर्नलाई, पानी डाइभर्ट गर्न जति छेको एकछिन त थाम्छ, त्यस पछाडि गुटुङडुङ आएर लगिहाल्छ।
हो,
आज फेरि दुईतिर गर्न आँट्नुभयो,
अनि हजुर आज चाहिँ एकैचोटि अब दुईतिरै
दुईतिर
दुईतिर गर्न
गरेर
एकैसाथ।
जनशक्ति पनि बढी छ आज।
हजुर आज जनशक्ति पनि बढी छ। अनि तपाईँको के छ भने यो चाहिँ आँटैले अब होइन, किनभने मैले बारम्बार भनिरहेको छु, अब घमण्ड चाहिँ गर्नु हुँदैन प्रकृतिसँग होइन, धेरै च्यालेन्ज चाहिँ गर्नु हुँदैन, तर प्रकृतिलाई चाहिँ घुलमिल गर्दै होइन, अवस्था हेरेर योजना बनाएर कसो गर्दा चाहिँ ठिक हुन्छ भन्ने तरिकाले त्यसरी नै अहिलेसम्म गरिरहेछ, देखिराख्नु भएको छ।
हो हो
कुनै दिन कुनै एक सेकेन्ड पनि पानी रहेको दिन भन्ने छैन होइन, त्यसरी
हो
तपाईँको अहिलेसम्म टिकाजी बनाएको बनाइ पैँठी जरी खेलेको खेले कति क्षति भयो
दाउ छोप्दै गरिरहेको छ। हजुर तपाईँको लगभग मेरो 1 लाखभन्दा माथिको क्षति भइसक्यो।
है?
हजुर बगायो।
बगायो
हजुर अब तपाईँको राखेको ठाउँमा सिमेन्ट पनि काम गर्दा गर्दै अब सिमेन्ट त होइन अब ल्याएको हुन्छ, अब यति सिमेन्ट चाहिँ आज सकिन्छ भनेको बेलामा राखेकै ठाउँमा अब जति तिर्पल लगाए पनि त्यो चिसोले कताबाट पानी छिरेर कति बोरा सिमेन्ट त बिगेर गएको छ।
हो
अनि त्यस्तो भइराखेको छ। अनि तपाईँको अब पौठे जोडी खेल्दा खेल्दै पनि यस अब लगभग लगभग यति गरियो भने आज चाहिँ मैले यो आँटैले आज चाहिँ अलिक मजाले थुनेको छु कि भन्ने त सधैँ म यसै भनिरहेको छु त्यो होइन।
हजुर हो,
तपाईँहरू आउँदाखेरि आज चाहिँ लाँदैन, आज चाहिँ धेरै मजबुत तरिकाले आइडियाले नै डाइभर्ट गरेको छु, पानी बन्द गरेको छु भनेर भनिन्छ। एकछिन 5 मिनट जति चाहिँ रहन्छ, त्यस पछाडि ठुलो बढेर आएपछि यहीँबाट सोरेर ल्याउँछ।
भनेपछि पानीको फोर्स कस्तो रहेछ त होइन?
पानीको फोर्स त अब त्यो कुरै नगरौँ, यहाँ त तपाईँको अब मैले बारम्बार भनिरहेको छु, त्यहाँ मेसिन जडान गर्ने हो भने धेरै भोल्टको नै विद्युत नै उत्पादन
बत्ती
अब टिकाजी समग्रमा भन्नुपर्दा यो प्रकृतिसँग यो बाढीसँग पैँठीचोरी खेल्दै तपाईँले निकै काम गर्नुभएको छ, 1 लाख क्षति बेहोर्नु भयो होइन?
हुन्छ। हजुर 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 हजुर।
अहिलेसम्म कति प्रतिशत अब चाहिँ सकियो भन्नुपर्छ?
तपाईँको अब यो त तपाईँको अब 90% नै सकियो।
हेर्दा 80% त सकियो अब।
अब तपाईँको अब 2 घन्टा 3 घन्टाभित्रमा अब यहाँ सबैजना भेला भएपछि
ना
हो
2 घन्टा 3 घन्टाभित्रमा यो श्रमदान पनि हुन्छ।
कि आज श्रमदान पनि हुन्छ?
2 घन्टा 3 घन्टामा चाहिँ अब यो हाम्रो यो कम्प्लिट भइसक्छ।
हजुर
अनि आज चाहिँ मैले यो सेटिङ गरौँ होइन, पानी आउँदैछ, आज पनि पानी छ, 29 गतेसम्म पानी छ भन्ने सबैतिरबाट हल्ला आउँछ। पानी हुँदै गर्छ, भत्किँदै गर्छ, बनाउँदै गर्छु, भत्किँदै गर्छ, बनाउँदै गर्छु। तर आज चाहिँ अब यहाँ नखोल्ला, खोलो भने पनि बिचबाट पानी बगोस्, टेका दह्रो दिनुहोस्, यो अब आफै लागि परिरहेको छु होइन, दिनुहोस् भन्दा पनि टेका दह्रो दिउँ मजबुत तरिकाले, पानी आए पनि बिचबाट बग्छ होइन, अलिअलि असर पार्ला फर्मालाई,
हो, छेउछेउको हो, बिचबाटै जान्छ।
हजुर
हो
सेटिङ काठलाई होइन, हल्ला उल्ला गर्ला। अब बिचबाट उसले त पानी कहाँबाट जान सजिलो छ त्यही खोजेको हो, अब त लगभग बिचै छोडिदिएपछि त त्यतैबाट जान्छ।
हो
अनि जति बिगार्छ बिगार्छ, आज चाहिँ सक्नै पर्छ भनेर मैले यो जोड गरिरहेको।
आज 90% पुगेपछि टिकाजी पनि हँसिलो देख्नु भएको छ होइन?
हजुर हजुर हजुर, आज यति चाहिँ हजुर हजुर।
घमाइलो पनि छ अलिअलि।
अब 2-3 घन्टा चाहिँ पानी नआइदिए अब खासै त्यो असर पर्दैन थियो, काम हुन्थ्यो।
हजुर
अब
अनि मेयर साहबहरू अब वडा अध्यक्षज्यूहरूको कतिको अनुगमन भइरहेछ
एकदम वडा अध्यक्षज्यू बिहान पनि आइवरी जानुभयो। अब मेयर साहब, हाम्रो योजना अधिकृत पनि अस्तिको दिन आउनु भएको थियो। अनि हाम्रो वरिष्ठ इन्जिनियर सुरज सर, मेयर साहब हिजो आइवरी जानुभएको छ। अब एकछिनमा आउने बेला भयो, अब आइहाल्नुहुन्छ उहाँहरू अलिकति। आज त अब उता श्रमदानबाट फर्केर आउँदा पनि मेयर साहब आइहाल्नुहुन्छ।
हो, श्रमदान
भनेपछि आज उहाँहरू आउनुभयो श्रमदानको लागि हो
हजुर हजुर,
अहिले भेला हुँदै हुनुहुन्छ यहाँ।
है?
भेला हुँदै हुनुहुन्छ।
ओहो, भनेपछि आज श्रमदान हुनुभयो यहाँ टेकाजीको नेतृत्वमा है।
हजुर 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 हजुर। आज यति चाहिँ सकौँ, किनभने अब
यति सक्यो भने, यति चाहिँ लगभग बगाएन भने लगभग लगभग फाइनल भयो होइन?
हजुर लगभग फाइनल भयो। अब अरू टुटफुट भएका
हजुर।
हो, सानो सानो।
त्यो त साधारण भयो। अब जस्तो गाह्रो छ त्यसरी नै त्यसलाई अलिक मजबुत तरिकाले गाह्रो लाएर उठाउने भन्ने अब योजना छ। अब यति जोडेपछि अब यो ठाउँ त हामीले बारम्बार पटक पटक हेरेका छौँ, 15-20 फुट तल थियो त यहाँ कसरी बनाउने भन्ने होइन।
हो हो हो,
हाम्रो इन्जिनियर साहब, अब मेयर साहबहरू यो ठाउँमा अनुगमनमा आउँदा, भिजिट गर्न आउँदा यहाँको इस्टिमेट गर्न नै अन्यल छ भनेर भन्नुहुन्थ्यो इन्जिनियर साहबले।
हो हो
होइन ऐश्वर्य मार्गलाई के गर्ने हौ सर भनेर म बारम्बार जाँदाखेरि हाम्रो वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सरले चाहिँ के भन्नुहुन्थ्यो भने, होइन के गर्नु सकिँदैन हौ त्यो ठाउँमा त, कसरी गर्ने कुन खालको यो इस्टिमेट गर्ने भन्नुहुन्थ्यो यो ठाउँ देखेर होइन।
खाल त यत्रो दह थियो है।
अनि कसरी गर्ने भनेर भन्नुहुन्थ्यो। होइन सर इस्टिमेट गरिदिनुहोस् होइन, त्यसलाई अब ग्याबिन लाएर चाहिँ अब जतिसम्म ग्याबिनले थाम्छ योजना इस्टिमेट अनुसार, अब प्राविधिक ज्ञान अनुसार त्यही अनुसारले अनि माथिबाट कसरी उठाउने भन्ने होइन। मैले पनि अब त्यो सल्लाह सुझावहरू अनुसार अगाडि बढ्यो। नगरे होइन, गरेपछि सम्भव के रहेन सर होइन। यहाँ अन्यलै थियो नि, हामी कसरी बनाउने भन्ने नै थियो नि होइन।
हो
बरु खोलातिर पुल लाउनलाई यसरी पिल्लर गाड्ने यसरी भन्ने हुन्थ्यो भने यहाँ त यो पहिले पानी बगेकै ठाउँ हो त भन्ने अन्यलै थियो।
टिनमा पानी टिन थाम्दा थाम्दा झन्डै बगायो।
झन्डै बगायो नि, मलाई त पटाइ गएको नि, उफ्रेर भाग्न सफल भयो नि।
आज यो श्रमदान चाहिँ कसरी सूचना जारी गर्नुभयो अथवा के
हजुर, मैले तपाईँको हाम्रो एउटा
टिएलओ?
टिएलओ छ होइन, त्यसमा सूचना गरेँ। अनि अहिले एकछिन खाना खाएर एकछिन आराम गरेर घुमेँ पनि दुई चार घरतिर। ल आइदिनुहोस् है एक घन्टाको लागि, यति पानी पास गरौँ होइन।
हो
धेरै जनशक्तिको आवश्यकता परेकोले गर्दाखेरि हाताहाती गरेर यति 2 घन्टाको लागि सहयोग गर्नुहोस्, आफ्नै बाटो हो।
हो
यति पानी पास गरायो भने हाम्रो टोल छिमेक, अब तपाईँहरूको घर छेउमा नभए पनि होइन, अरूको कसैको टोल छिमेकको आफन्तहरूको घर त अब छेउमा छ होइन, अब बच्न सक्छ भनेर चाहिँ जारी गरेपछि, सूचना जारी गरेपछि अहिले
अब यस्तै गति रह्यो भने अथवा मौसमले पनि साथ दियो भने यो भत्केको टालेको सबै गर्दा कति समय लाग्ला टिकाजी?
तपाईँको अब मैले यो हप्ताभित्रमा ड्रेनको काम, जस पानी पास गराउने काम,
ड्रेनको काम चाहिँ
हो, पानी
यसरी नै अब मौसमले साथ दियो गऱ्यो भने अब आज यो सकियो भने त्यस पछाडिको 3 दिनमा कम्प्लिट बाटो पुरिन्छ।
सकिन्छ। अनि ड्रेनमा पानी कुदेपछि बाटो नि पुरिन्छ।
बाटो त जति जति बेला पुरे पनि निर्धक्क साथ होइन,
हो।
हो
मजाले जहाँ जहाँ खन्याए पनि आपत्ति छैन, बगाएर लान्छ भन्ने आपत्ति छैन त्यो बराबर।
है, हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद सर।
धन्यवाद। ल दर्शक बनाउँ, यहाँ दाइसँग कुराकानी गरेँ है, उहाँ एकदमै व्यस्त हुनुहुन्छ, लामो कुराकानी पनि गर्ने कुरा भएन। र अहिले यहाँ अब मेसिन चालु गरेर मसला तयार भएपछि है यहाँ श्रमदानमा स्थानीयहरू पनि जुटिसक्नु भएको छ। सबैको साथ सहयोग भयो भने असम्भव के हुन्छ र भन्ने उदाहरण चाहिँ अहिले धरानबाट भइरहेको छ है।
मसला त कति जान्छ जान्छ र त डर हुन्छ नि।
हो, पानी आउँछ है पानी। ल स्थानीयहरू भेला हुँदै हुनुहुन्छ यसरी सबैजना जुटेपछि है असम्भव त के छ र। यस्तो छ, आधी त सकिएको छ, अब आधा आज ड्रेनको काम सम्पन्न हुँदैछ। ल मेसिन चालु भइसकेको छ, अब स्थानीयहरू यहाँ आइसक्नु भएको छ। अब कसरी काम सुरु हुन्छ भनेर म देखाउने छु, हेर्दै गर्नुहोला।
एउटा टोक्री काटेर टोक्री राख्दा पनि भयो। एक बाल्टीले बनाऊ निकै टाइम।
आज चाहिँ ऐश्वर्य मार्गकाे ड्रेनको काम सम्पन्न हुँदैछ भनौँ। अब सानो टुक्रा टुक्री त छ है, त्यसलाई त जस्तो छ त्यसरी नै वाल लाउने भन्नुभएको छ भने यहाँ चाहिँ पुरै ढलाई ड्रेन ढलाई गरिएको छ र एकदमै मजबुत बनाइएको छ।
र यो यति दुःखले है, यति दुःखले सम्पन्न हुँदैछ है। र हामीले जानकारी दिइरहेका छौँ तपाईँहरूलाई पनि, तर तपाईँहरूले पनि यति हौसला दिनुभएको छ, बगाउँदै गर्छ, गर्दै गर्नुपर्छ भनेर हौसला दिनुभएको छ। ल अहिले यहाँ स्थानीय के भन्दै हुनुहुन्छ है, अहिले म उहाँहरूसँग पनि जोडिनेछु।
यसो गरौँ।
ल दर्शक महानुभाव, अहिले हेर्दा हेर्दै यति धेरै बेला भइसक्नु भएको छ भने माथि ट्र्याक्टरले मिसगिटी ढुङ्गा ओसार्ने काम गरिरहेको छ, बाटो पुर्ने काम भइरहेको छ। र यो ऐश्वर्य मार्गलाई जसरी पनि पुरा गर्ने हो, बनाएरै छाड्ने हो भनेर लाग्नु भएको छ मेयर हर्क साम्पाङ वडा अध्यक्ष है। बनाउँदैछौँ, बगाउँदैछ भनेर वडा अध्यक्षले पनि भन्नुभएको थियो। त्यस्तो नै भइरहेको छ। तर पनि आज चाहिँ पानी नपरिदिए है एकदमै काम सम्पन्न हुने थियो भन्ने लागेको छ। अब हेरौँ के हुन्छ है। प्रकृतिसँग कसैको केही लाग्दैन। ल आइसकेको छ अहिले यसरी सबैजना अब यहाँ युद्ध स्तरमा उत्रिसक्नु भएको छ। दिदीबहिनीहरू लाइन बस्दै हुनुहुन्छ।
त्यो त अहिले पर्दैन।
ल लाइन लाग्नुपर्छ, लाइन लागेर गर्ने भन्दै हुनुहुन्छ। यस्तो छ, बाटो पुर्ने काम पनि भइरहेको छ, ड्रेनको ढलाइ पनि हुँदैछ र आजबाट चाहिँ ड्रेनको ढलाइ सम्पन्न हुँदैछ। एकदमै खुसीको कुरा है। यसरी खुसीको खबर दिन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ है। तर अब बगायो फेरि होइन, बन्दैछ बगाउँदैछहरू भनेर जानकारी दिनु पर्दा चाहिँ एकदमै दुःख लाग्छ। तर पनि अब के गर्ने होइन, राम्रो खबर पनि दिनुपर्ने हुन्छ र नराम्रो खबर पनि दिनुपर्ने हुन्छ। यस्तो छ। ल यहाँ श्रमदाताहरूको सहभागिता है। ल दर्शक महानुभाव, यहाँ श्रमदान सुरु भइसकेको छ। स्थानीयहरू उत्रिसक्नु भएको छ है। अब भने यता दाइ लागिराख्नु भएको छ, ट्र्याक्टरले मिसगिटी ओसार्दैछ।
चरालाई मिलाएर गरौँ न।
ल अब यहाँ श्रमदान सुरु भइसकेको छ, स्थानीयहरू उत्रिसक्नु भएको छ है।
के हुन्छ? भइसक्यो। ए उता लाउने गएन। त्यो लाउने पल्लोमा नि पल्लो छेउबाट मान्छे आऊ, अनि त्यो भरिसकेपछि नि सजिलो हुन्छ यता लाउनु। ए लु यसैबाट गरिदिनु, यो हुन्छ। ए दाजु, यता मुखमा नि जाम हुँदै गर्छ के, यताबाट लाउने भने के?
हो, डह्रो हुँदै गर्छ नि त, भरे पानी आयो भने पनि डह्रो हुन्छ।
लाउनु जता जता लगाइदिने आज सक्दैन हो लाउन।
ल यसरी काम सुरु भइसकेको छ।
भनौँ अहिले ढलाईको काम सुरु भइसकेको छ। यसरी यहाँ ट्र्याक्टरले मिसगटी ओसार्ने काम गरिरहेको छ भने यहाँ ढलान सुरु भइसकेको छ ढलानको काम। ल ल दर्शक महानुभाव, अहिले आज चाहिँ विशेष गरी ऐश्वर्य मार्गकाे ड्रेनको अन्तिम ढलाई भइरहेको छ, ढलाई सम्पन्न भइरहेको छ भनौँ न। यो ड्रेनको ढलाई जसरी पनि सक्ने भनेर आज लागिराख्नु भएको छ र स्थानीयहरू श्रमदानमा उत्रिसक्नु भएको छ। श्रमदानबाट नै सम्भव है, एक्लै त कसरी सम्भव हुन्छ र। यहाँबाट चाहिँ गर्नुपर्छ होला। ड्रेनको ढलाई भइरहेको छ है, आकाश कालो कालो हुँदै आइरहेको छ। यसरी यो ढलाईमा यति धेरै मसला है चाहिँदो रहेछ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। ओहो, दर्शक महानुभाव, आज ऐश्वर्य मार्गकाे ड्रेन ढलाई गर्दै गरेको दृश्य देखाउँदैछु म। यस्तो छ
ल्याउ।
है। घरको एकजना आउनु भएको हो?
छ नानी अहिले आज हामीसँग त घरमा
ए,
एकजना मात्र होइन, अरू पनि छ।
ए घरको धेरै नै हुनुहुन्छ?
परिवार हामी धेरै छौँ यहाँ।
ए परिवारै आउनुभयो हो?
छैन परिवार। एकछिन एकछिन यहाँ यो ढोका भएन, यो भएन, यो भएन, यो कहाँ गयो, कहाँ गयो? यता चेपे, यता चेपे।
दर्शकहरू यसरी स्थानीय जुटेर आज चाहिँ ढलान भइरहेको छ र अघिल्लो ढलानमा पनि स्थानीयहरू नै जुट्नु भएको थियो है। काम गर्नेहरू त हुनुहुन्छ नै, तर पनि स्थानीयको सहयोग बिना चाहिँ सम्भव छैन, श्रमदानबाट नै सम्भव छ है भन्ने उदाहरण पनि हो। ल,
सकेन नि क्या, भ्याएन रे, आजलाई भ्याइँदैन।
एक थुकी सुकी सय थुकी नदी भन्ने उदाहरण म सधैँ नै भन्ने गर्छु है। यसरी सबैजना जुटेपछि असम्भव भन्ने केही छैन। र यो ऐश्वर्य मार्गको कुरा गर्नुपर्दा यो ठाउँमा होइन, सुरुमा श्रमदानको लागि आउँदाखेरि यो ठाउँ यस्तो थियो कि यो ठाउँमा कसरी काम गर्ने होला भनेर अब इन्जिनियर होइन सबै नै अब कसरी काम गर्न सकिन्छ र भन्ने कुराहरू राख्नु भएको थियो। टिका दाइले पनि कुराकानी गर्नुभयो। यति खबिल्ठो थियो कि यो पोखरी जस्तो थियो। अनि यहाँ चाहिँ अब चेक ड्याम लगाइयो, चेक ड्याम पनि अहिले त धेरै पुरिसकेको छ है। र बिचमा निकै राम्रो बाटो पनि तयार भइसकेको थियो। अब निरन्तरको झरीले गर्दा अहिले यस्तो बनाएको छ, तर पनि केही छैन, काम तीव्र गतिमा भइरहेको छ, निरन्तर भइरहेको छ र हरेस खाएको छैन कसैले पनि, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र अहिले पनि यहाँ निरन्तर बाटो पुर्नको लागि मिसगिट्टी आइरहेको छ र ल्याइराख्नु भएको छ भने आज चाहिँ ढलान पनि भइरहेको छ। यो ढलान भइसकेपछि अब कस्तो हुने हो भनेर त अब आज होइन भोलि मात्र हेर्न सकिन्छ होइन। र यो ढलान भइसकेर ड्रेन तयार भएपछि चाहिँ यो पानी चाहिँ यो ड्रेन हुँदै बगेपछि चाहिँ बाटो पुर्नको लागि होइन, बाटोमा काम गर्नको लागि चाहिँ सहज हुने पनि जानकारी दिएँ। तर अहिले पनि निरन्तर काम भइरहेको छ, बगाउँछ त बगाउँछ, तर पनि पूर्ण चाहिँ छाड्ने होइन भन्ने छ यहाँ सबैको कुराकानी। यहाँ विशेष गरी दिदीबहिनीहरू आमा आउनु भएको छ।
बाँसले मिलाऊ ढुङ्गा बाहिर नदेखियोस्। एकजना होचो बस्नु यहाँ होचो। मसला नि अलि अलिक किलो बनाऊ है मसला, फिनिसिङ राम्रो आउने। मसला अलिक किलो बनाऊ।
यसरी मार्गको ड्रेन ढलाई भइरहेको छ। अब आजलाई चाहिँ यति नै जानकारी दिएँ र ड्रेन ढलाई सम्पन्न भएपछि पनि यहाँको जानकारी दिनको लागि आउने नै छु। अब यो ड्रेन कस्तो हुनेछ है, प्रकृतिले कतिको साथ दिनेछ भन्ने कुरा हो। सबैजना उत्साहित हुनुहुन्छ र हामी पनि एकदमै खुसी छौँ। यो निरन्तर झरीले डिस्टर्ब गरेको होइन, आज चाहिँ पुरा आउँदैछ, घाम पनि लागिरहेको छ र आज चाहिँ पानी परेन भने त होइन एकदमै दह्रो एकदमै राम्रो हुन्छ भनेर जानकारी दिएँ। ल दर्शक महानुभाव, यसरी ड्रेनको ढलान भइरहेको छ, सबैजना लागिराख्नु भएको छ, मौसमले पनि साथ दिइरहेको छ। यस्तो छ। धरान 11 ऐश्वर्य मार्ग नाम अनुसार नै बन्दैछ भनेर जानकारी दिएँ है। फेरिँदैछ फेरि, अब हेरौँ कतिको साथ सहयोग हुनेछ प्रकृतिसँग। वडा मेयरले त साथ दिइराख्नु भएको छ र भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रतिक्रिया राख्न भने नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।